पहिलो दिन चाहिँ के हुन्छ भन्दाखेरि भद्रकालीको रथ चाहिँ यता ल्याइन्छ। यो झोलुङ्गे पुलमा ल्याइसकेपछि अनि त्यसपछि आएर पारी जाने काम हुन्छ। किन भन्दाखेरि उही बेला चाहिँ के भएको रहेछ भन्दाखेरि महादेवलाई पनि अब यो कृष्णले लीला गरेको देखेर उसलाई औडा चलेछ। यत्रो गोपिनीसँग चाहिँ यस्तो रासलीला गर्दाखेरि उसलाई पनि के गरौँ के गरौँ भएछ।
महादेवलाई पनि अब मन लाग्यो।
उसलाई त्यो भएपछि अनि त्यहाँबाट चाहिँ उसले चाहिँ महादेवले के गरेछ भन्दाखेरि अब योगिनीहरूलाई जिस्काउन थालेछ, योगिनीहरूलाई जिस्काउन थालेछ हैन। हुन त यक्ष योगिनीसँग सम्बन्धित चाहिँ यसको यो उसमा चाहिँ पछाडिपट्टि अगाडिपट्टि राखिएको तोरणमा चाहिँ राखिएको छ त्यसको हैन, महादेवको अंश यक्ष योगिनीहरू।
यक्ष योगिनी
अनि योगिनीसँग गरिसकेपछि अनि त्यो किसिमको जिस्काउन थालिसकेपछि यो कुरो भद्रकालीलाई थाहा भएछ।
उहाँलाई जिस्काउँछ।
किन भन्दाखेरि पार्वती भनेको भद्रकाली हुन् हैन, भद्रकाली थाहा भएछ। अनि त्यसपछि ए महादेव यस्तो चियो गरेर हिँड्ने रहेछन् भन्ने कुरा थाहा पाएर भद्रकालीले के गरेछ त भन्दाखेरि अब एउटा मिटिङ गरेछ, गोप्य किसिमको मिटिङ हो।
हजुर।
त्यो गोप्य मिटिङका लागि चाहिँ ब्रह्मायणी र भद्रकाली चाहिँ पारिपति, यो पारिपति ब्रह्मायणी चाहिँ यसरी चाहिँ के त्यो झोलुङ्गे तरेर जानुपर्ने। त्यो बेला के भन्दाखेरि बाढी आउने, त्यस कारणले गर्दाखेरि बासुकी नागको चाहिँ मद्दत लिएर त्यसपछि चाहिँ त्यो नागको जिउ चाहिँ चिप्लो हुने कारणले गर्दाखेरि बिस्तारै हिँड्नुपर्ने, तिनीहरू चाहिँ त्यो पुलमा चाहिँ बिस्तारै हिँड्नुपर्ने त्यो किसिमको चाहिँ त्यहाँबाट गइसकेपछि अब त्यहाँ उहाँहरू मिटिङ बस्नु भएछ। अनि भोलिपल्ट चाहिँ के अरे सम्म पनि मिटिङ भयो। अनि पर्सिपल्ट चाहिँ 3 दिन मनाइन्छ यसको, लास्ट दिन चाहिँ पूर्णिमाको दिन। अनि त्यसपछि चाहिँ अब महादेवलाई कसरी लखेट्ने त अब भन्ने किसिमको त्यो उहाँहरू बिच चाहिँ मिटिङ बस्नु भएछ। र त्यसपछि महादेव चाहिँ लाई यहाँबाट सुरु हुन्छ जात्रा। यसको उता साइडतिर चाहिँ देख्नु भएको छ खोला छेउ, त्यहाँबाट चाहिँ लखेट्दै जानुभएको छ भद्रकाली पछि पछि होइन, महादेव अघि अघि। अनि गर्दै जाँदाखेरि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ लुकेर बस्छन्, फेरि चाहिँ पछाडि आएको छ कि भनेर चाहिँ होइन, भद्रकाली अब अरू आएका छन् कि भनेर चाहिँ हेर्दै जान्छन्। गर्दै जाँदाखेरि चाहिँ कहाँनिर गएर भेटिन्छ भन्दाखेरि यो लायकु दरबारनिर गएर भेटिन्छ। त्यसपछि हजुर लायकु दरबार गएर नियर भेटिसकेपछि यो कहाँनिर छ भन्दाखेरि यो अगाटोल भन्छन्, यो पनौतीको चाहिँ प्रशासनिक चाहिँ त्यो पहिलाको चाहिँ केन्द्र रहेछ त्यो चाहिँ पनौतीको चाहिँ त्यो ठाउँमा गएर भेटिन्छ।
ए लाइको दरबार कहाँनिर छ त्यो लाइको दरबार? हजुर।
त्यो ठाउँमा गएर भेटिसकेपछि अब के हुन्छ त भन्दाखेरि महादेवलाई अझै अटेस लागिसक्यो उसलाई चाहिँ, किन भन्दाखेरि लखेट्न आएका छन् है, त्यो पनि एउटा मात्र हो र है, लखेट्न आएका छन्। अटेस लागिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ भैरवको चाहिँ आराधना गर्छन् महादेवले। हुन त जहाँ महादेव हुन्छ त्यहाँ भैरव हुन्छ भन्छन् होइन। भैरव भनेको रुद्र चाहिँ रौद्र रूप भयो त्यसको चाहिँ महादेवको। त्यस कारणले गर्दाखेरि भैरवको चाहिँ आह्वान गरिसकेपछि अनि भैरव पछाडि पछाडि आउँछ। पछाडि पछाडि आइसकेपछि चाहिँ भैरव र भद्रकाली बिचको चाहिँ पहिला समागम हुन्छ। अनि लास्टमा गएर चाहिँ यो भैरव मै हुँ भनेर चाहिँ इन्द्रेश्वरले पनि त्यो चाहिँ समागम गर्ने काम कुरा त्यहाँ हुन्छ। हुन त यो मैथुनिक जात्रा हो भनेर भन्छन्, राति मात्रै गर्न मिल्ने जात्रा भनेर चाहिँ बुढापाकाहरूले त्यही भन्छन्। पछि गएर के भयो भने यसलाई चाहिँ मनोरञ्जनको रूपमा पनि लिइयो, यसलाई चाहिँ जात्रा हेर्नुपर्छ, त्यो हेऱ्यो भनेदेखि पुण्य प्राप्त हुन्छ होइन, पाप कटिन्छ भन्ने त्यो किसिमको जनविश्वासले गर्दाखेरि अब त्यसरी चाहिँ त्यो जात्रा त्यसरी चाहिँ सम्पन्न हुन्छ। अनि त्यो त्यसपछि भद्रकालीले पुर्याउन आउँछिन् होइन, यहाँ चाहिँ महादेवलाई पुर्याउन आएपछि भद्रकालीलाई उपहार दिइन्छ, उपहार पनि दिइन्छ। अनि त्यो महादेवलाई चाहिँ यसो गरेर आएको मान्छेलाई त्यसरी चाहिँ भित्र्याउनु हुन्छ भनेर उसलाई नुहाई धुवाई गरिकन अनेक गरिकन अनि मात्र भित्र्याइन्छ।